सहभागिता हुँदै स्वतन्त्र नागरिक अभियान नेपाल घोषणा गरियो। कार्यान्वयन र निजामतमुखी बजेट ल्याउनको लागि आर्थिक मामिला मन्त्रीमा एकदमै करसाकसी गरेका छौँ कार्की। रविको मुद्दा फिर्ताले नेपाल कालो सूचीमा पर्ने जोखिम बढ्यो। साउदीले दियो 63 नेपालीलाई एक्जिट भिसा। दूतावासले भन्यो यथाशीघ्र रूपमा नेपाल फर्कनु। कर्मचारीको तलब 27 देखि 57% बढाउन सरकारलाई सिफारिस। मधेस सरकारमा निर्णायक नेकपाले बार्गेनिङ, अर्थ मन्त्रालय नदिए प्रतिपक्षमा बस्ने तयारी। रासपाद्वारा राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक, इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने। एमाले सचिवालय बैठक, बहुमत पदाधिकारीले राजीनामा मागेपछि केपी शर्मा ओली तीव्र प्रतिवादमा उत्रिए। केपी शर्मा ओलीले अब के गर्लान् त? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सुदन गुरुङको बयान लिने तयारी, समिति भन्छ हामी बोल्दैनौँ, प्रमाण बोल्छ। हो दर्शक महानुभावहरू, तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले गुरुङको बयान लिने भएको छ। मन्त्री परिषदको 28 वैशाखको बैठकले उच्च अदालत पुराना न्यायाधीश अत्य प्रसाद भण्डारीको अध्यक्षतामा महालेखा नियन्त्रण शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अथ्यच्युत न्यौपाने सदस्य रहने गरी गुरुङमाथि छानबिन गर्न समिति गठन बनाइएको हो। उक्त समितिले आधा जति काम गरिसकेको छ। समिति स्रोतका अनुसार अब गुरुङमाथि बयान लिने काम अघि बढेको छ। अहिलेसम्म समितिले उनीमाथि लागेको आरोपका विषयमा सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण समेत केलाउन अध्ययन गरिसकेको छ। छानबिन आधा जति सकिएकाले अब गुरुङको बयान लिने तयारी समितिले भएको जानकारी दिएको छ। अब हामी प्रश्न उठेका विषयहरूमा माननीय ज्यू सुदन गुरुङसँग सोधपुछ गर्छौँ, समिति स्रोतले न्युज नेपाल टिभीसँग भन्यो। समितिका अध्यक्ष भण्डारीका अनुसार गुरुङ मन्त्री भएका बेला उठेका विषय छानबिन गर्ने कार्यक्षेत्र तोकिएको अहिले त्यही अनुसार काम भइरहेको बताएका छन्। तर जसरी पनि गृहमन्त्री सुदन गुरुङ फेरि पनि आफ्नै पोजिसनमा आफ्नै पदमा गृह मन्त्रीमा फर्कने एकदमै देखिएको छ। प्रलोभन भन्दा पनि धेरैभन्दा धेरै सम्भावना देखिएको छ कि अब पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्केलान् त? यो सर्वोच्च चासोको विषय चलिरहेको छ। ओलीको सहमति बिना बन्यो कार्यदल। 4 दिनसम्म लम्बिएको नेकपा एमालेको सचिवालय बैठक आइतबार झन्डै 9 घण्टा चल्यो। राति 9 बजेतिर सम्पन्न बैठकले निर्वाचन नतिजाको समीक्षा एवं पार्टी पुनर्गठनको सुझाव प्रतिवेदन तयार पार्ने गरी कार्यदल गठन सहित निर्णय गरेको छ। उपसभापति लेखराज भट्टले दिएको जानकारी अनुसार सुझाव कार्यदल गठन असारको दोस्रो साता केन्द्रीय कमिटी बैठक आह्वान, सरकारका केही निर्णयहरूप्रति आपत्ति र पार्टीको संगठनात्मक काम व्यवस्थित गर्ने गरी नेताहरूको जिम्मेवारी निर्णय लिएको छ। त्यस्तै कलङ्कीमा पार्टी कार्यालय भवन बनाइदिने मिनबहादुर गुरुङको प्रस्ताव फिर्ता गर्ने र नेताहरूको कार्यविभाजन संशोधन सहित टुङ्ग्याउने निर्णय पनि भएको छ। तेस्रो र चौथो दिन बाँकी पदाधिकारीले बोल्दा पनि केही बाहेक सबै यथास्थिति पार्टी चल्न नसक्ने राय दिएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्न निर्णय गरेर सुरु भएको यो सचिवालय बैठकलाई एमाले पंक्ति र राष्ट्रिय राजनीति वृत्तमा चासोका साथ हेरिएको छ। 21 फागुनको निर्वाचनमा एमाले नराम्रोसँग पराजित भएपछि पहिलो पटक समीक्षा गर्ने गरी बैठक बसेकाले पनि यो निकै चासोका साथ हेरिनु स्वाभाविक पनि हो। नभन्दै एजेन्डा प्रवेशबाटै यस पटकको बैठक अर्थपूर्ण देखियो। ओलीलाई विगत लामो समयदेखि साथ दिँदै आएका नेताहरूले नै पुनर्गठनको पक्षमा मत राखे। एजेन्डामाथि नेताहरूले धारणा राख्ने सुरु भएको दोस्रो दिन तेस्रो दिन पनि सबै पदाधिकारीहरूले केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने बहुमत बढेपछि केपी ओली एकदमै अप्ठ्यारोमा परेका छन्। उच्च स्रोतका अनुसार तेस्रो र चौथो दिन बाँकी पदाधिकारीले बोल्दा पनि केही बाहेक सबै यथास्थिति पार्टी चल्न नसक्ने राय दिएका छन्। सचिव महेश बस्नेतले खुलेर ओलीलाई साथ दिएका छन् भने उपमहासचिव लेखराज भट्टले मध्यममार्गी मत राखेका छन्। बैठक सकिएपछि प्रतिक्रिया दिने क्रममा पनि बस्नेतले ओलीकै बचाउ गरे। बाहिर जुन ढङ्गले मिडियाबाजी भए तर त्यो अध्यक्षज्यूलाई दिँदा गरिएको हो भनेर उनले मात्र ओलीको पक्ष लिएका छन्। अब ओलीलाई हटाउनु पर्छ भन्ने सबैको आवाज बुलन्द उठिरहेको छ। सबै 19 जना पदाधिकारीहरूमा बादल, रामबहादुर थापा बादल र महेश बस्नेत बाहेक सबैले यति बेला राजनीतिमा उथल पुथल आएको र अब केपी ओलीलाई पदबाट बर्खास्त गर्नुपर्ने भन्दै 17 जना पदाधिकारीहरूले ओलीलाई मार्ग प्रशस्त गर्न अनुरोध गरेका छन्। ओली यति बेला निल्नु र ओकल्नुमा एकदमै अप्ठ्यारो सङ्कटमा परेका छन्। संविधान संशोधन विधेयक राष्ट्रिय सभाले फेल गरे संयुक्त सदन बस्न सक्ने। प्रतिनिधि सभाबाट पारित भएर अगाडि बढेको संविधान संशोधन सम्बन्धी विधेयक राष्ट्रिय सभाले अस्वीकृत गर्यो भने संयुक्त सदन बस्न सक्ने कानुन व्यवस्था प्रस्ताव रहेको छ। नयाँ प्रतिनिधि सभा नियमावलीमा यस्तो व्यवस्था प्रस्ताव गरिएको छ। गत 28 वैशाखमा बसेको मन्त्री परिषदको बैठकमा मस्यौदा समितिका सभापति गणेश पराजुलीले प्रतिनिधि सभा नियमावली समितिको प्रतिवेदन 2083 पेश गरेको थियो, जसको नियम 140 मा संविधान संशोधन विधेयकको कार्यविधि छ। यसको उपनियम 11 मा भनिएको छ, सभाद्वारा पारित भई राष्ट्रिय सभामा पठाइएको संविधान संशोधन सम्बन्धी विधेयक सन्देशसहित प्राप्त भएपछि प्रस्तावको पक्षमा प्राप्त भएको मत दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 पुगेको भए संविधान संशोधनको विधेयकमा सभामुखले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनेछन्। यस्तो व्यवस्था प्रतिनिधि सभा नियमावली 2079 मा थिएन। थप भएको व्यवस्थाबारे नियमावली मस्यौदा समितिका सदस्य मधु चौलागाई भन्छन्, संविधान संशोधन विधेयक कुनै एउटा सदनबाट अस्वीकृत भयो भने संयुक्त सदन बसेर हेरौँ न भनेर यो राखिएको हो। संयुक्त सदनको 2/3बाट अगाडि बढ्न सक्यो भने त्यो पनि लोकतान्त्रिक कुरा नै हो। संविधान संशोधन विधेयकको हकमा संयुक्त सदन बस्न सक्ने बुझाइका साथ यो प्रावधान राखिएको हो। नियमावली मस्यौदा समितिका अर्का सदस्य यज्ञमुनि न्यौपानेले संविधानको धारा 274 को उपधारा 8 मा रहेको व्यवस्था कार्यान्वयन गर्नका लागि प्रतिनिधि सभा नियमावलीको नियम 140 मा उपनियम 11 राखिएको छ। संविधान संशोधनमा सम्बन्धित छुट्टै भाग छ। भाग 31 अन्तर्गत धारा 74 को संविधान संशोधनसँग सम्बन्धित विषय अगाडि बढाउन सकिने विषय प्रक्रियासँग सम्बन्धित छ। त्यसैले बालेन सरकारले ल्याएको अध्यादेश कसैले पनि रोक्न सक्दैन भन्ने कुरा प्रष्ट देखिएको छ। किनभने अब राष्ट्रिय सभाले पास नगरे पनि फेरि बालेन सरकारले अब संयुक्त सदन बसालेर भए पनि त्यसलाई आफूले ल्याएको विधेयक ब्याक हुन नसक्ने भन्दै अब रासपाले पनि यसलाई निकै कदमका साथ अगाडि चालेको छ। किनभने यो हुनको लागि पनि अब बहुमत चाहिन्छ, दुई तिहाई बहुमतको सरकार रासपासँग छ। त्यही भएर पनि रासपाले आफू अल्पमतमा पर्न नसक्ने देखाएको छ। देशभर मौसम आज कस्तो रहला त? हाल नेपालको मौसममा पश्चिमी र स्थानीय वायुका साथै पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको मिश्रित प्रभाव देखिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा मौसम खराब हुन सक्छ भने मध्य प्रदेश लगायतका हिमाली र पहाडी भूभागका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा वा हिमपात सम्भावना रहेको छ। यस विपरीत पश्चिम नेपालका भूभागमा गर्मीले जनजीवन प्रभावित बनाउने देखिएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा अत्यधिक गर्मीका साथ तातो लहर लु चल्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। किनभने लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा एकदमै धेरै देखिएको छ। यो राम्रो होइन, तर यो प्राकृतिक हो। अब कसैले रोकेर रोक्न सक्ने कुरो भएन। कृपया आफ्नो सतर्कता भने अपनाउन नबिर्सनुहोला। उपसभामुख भन्छिन्, दाइजो प्रथा र बाल विवाह विरुद्ध निरन्तर लडिरहनेछु। उपसभामुख रुबी कुमारी ठाकुरले मधेसमा व्यस्त दाइजो प्रथा र बाल विवाह विरुद्ध निरन्तर लड्ने बताएकी छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिकाले यहाँ आज आयोजना गरेको बाल विवाह एवं दाइजो प्रथा उन्मूलन कार्यक्रममा सभामुख ठाकुरले बाल विवाह र दाइजो प्रथा मधेसबाट मात्र नभई देशबाट उन्मुख गराउनु पर्ने बताएकी छन्। छोरीलाई बोझ मान्ने लैङ्गिक विभेदका कारण बाल विवाह हुने गरेको भन्दै उनले म देशकी छोरीलाई सम्मान गर्न सिक्नुपर्ने समेत उल्लेख गरेकी छन्। छोरी जन्मने घरमा बोझ भित्रिएको भन्दै दुःख मान्नुहुन्छ। माता सीताको जन्मभूमि छोरी जन्मनु त सौभाग्यको कुरा।